Hello everyone, नमस्ते to my YouTube channel. Friends, म आज फेरि आएको छु हजुरहरूलाई एउटा नयाँ product Vicco turmeric cream with face base भनेर। यो चाहिँ फेस वास हो, क्रिम भनेर लेखिएको छ तर फेस वास हो। यसको बारेमा म हजुरलाई डिस्क्राइब गर्दैछु यो कस्तो प्रोडक्ट हो भनेर। अब यो भन्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने please subscribe me, like me. अनि फ्रेन्ड्स, यो चाहिँ भिको टर्मरिक फेस बेसमा आएको छ। यो चाहिँ एउटा आयुर्वेदिक मेडिसिनको रूपमा हामी लिन्छौँ। यो चाहिँ एन्टी फङ्गल, हजुरको एन्टिब्याक्टेरियल, जसको पनि स्किनमा पिम्पल्सहरू बेसी क्रोनिक पिम्पल्सहरू हुन्छ उहाँहरूको लागि हो यो चाहिँ। र यसमा चाहिँ लेखिएको छ हजुरको बाहिरको कभरमा Vicco turmeric with face base लेखिएको छ, माइक्रोबाइसिडियल क्रिम। अनि यो चाहिँ के को लागि काम हुन्छ भन्दाखेरि for skin infection, healing of wounds, rich leather, clear pores and blackheads, process of natural renewal of skin accelerated, stop bleedings, heals cut and injuries, fights pimples। भनेको यसमा यति धेरै चाहिँ बेनिफिट्सहरू छ कि साथीहरू, यहाँ लेखिएको जति बेनिफिट्स छ मैले चाहिँ पर्सनल्ली यो युज गरेको भएर चाहिँ मलाई चाहिँ योभन्दा नै बेसी अझै बेसी बेनिफिटहरू लागेको छ। यो मैले सानो साइजमा लिएको भएर यो चाहिँ 20 IC हो। यो आफ्नो साइज तपाईँहरूले लिन सक्नुहुन्छ। यो सानो ठुलो छ, मैले चाहिँ ट्राई गर्नलाई सानोमा लिएको हो यो। अनि यसको भित्र के छ भन्दाखेरि मसँग एउटा अर्को पनि छ, सो मैले यसबाट यो निकालेको छु। यसको चाहिँ यत्रो सेप हुन्छ, यो 15 ml को हो। अनि जस्तै यहाँ लेखेको छ, म चाहिँ एलर्जिक पेसेन्ट, एकदम क्रोनिकमा चाहिँ जे कस्मेटिक लाउँदा पनि एलर्जी हुने भएको भएर चाहिँ मैले चाहिँ यो जबदेखि यो भिको टर्मरिक क्रिम फेस बेसको बारेमा मैले थाहा पाएँ, सो मैले युज गर्छु कस्तो हुन्छ भनेर एउटा ट्राई गरौँ न त भनेर ट्राई गर्दाखेरि चाहिँ I get very benefit from this. र एउटा मिराकल प्रोडक्ट रहेछ यो चाहिँ। यो चाहिँ हाम्रो चाहिँ स्किनमा चाहिँ हजुरहरूको पिम्पल्सको लागि मात्रै नभएर एलर्जी हुने र जो नर्मल स्किन हुनुहुन्छ, नर्मल टु ड्राई स्किन, उहाँहरूको लागि पनि हुने रहेछ। अनि यो भिको टर्मरिक फेस बेसले चाहिँ हाम्रो स्किनको चाहिँ अब भित्रसम्मको इन्फेक्सनहरूलाई चाहिँ यसले एक्नी, ब्लेमिसेस, पिम्पल्सहरूलाई यसले चाहिँ निकाल्छ। त्यसै गरी चाहिँ यो भिको टर्मरिक फेस वासले चाहिँ हाम्रो एन्टिफङ्गलको काम गर्ने भएको भएर पिम्पल्स भएको एरियामा चाहिँ यसले चाहिँ राम्रोसँगले क्याच गर्छ, एउटा मसाजिङ टाइपको यसले चाहिँ फिल गराउँछ। र म हजुरलाई सो गर्दैछु हातमा लगाएर। ओके, यो चाहिँ एउटा ओइन्टमेन्ट बेसमा छ र यसको टेक्स्चर भन्नुहुन्छ भने देखिहाल्नुभयो, एउटा लिक्विड फर्ममा छ, लाइक जेल टाइपमा छ, लिक्विड पनि नभनौँ, जेल टाइपमा छ। सो यो चाहिँ अब यो मैले यहाँनिर यसरी रफ गरेँ, मेरो फेसमा मैले अहिले देखाउन नमिलेको भएर चाहिँ मैले हातमा देखाएको छु हजुरलाई। यहाँ मैले जुन रफ गरेँ, अब यो निकाले बित्तिकै how I feel is like it gives very pleasant smell. एक त यसको स्मेल यति प्लेजेन्ट छ कि लाइक एउटा पर्फ्युम युज गरेको जस्तो त्यस्तो स्मेल आउँछ यसको फर्स्ट अफ अल। र अर्को भनेको यसको चाहिँ यो चाहिँ हजुरले यति स्किनमा, मैले यति स्किनमा रब गरेँ अहिले, मलाई अहिले कस्तो फिल भएको छ भने स्किनमा चाहिँ एकदमै हजुरको शीतलता, एउटा मिन्टको शीतलता स्किनमा पुगेको जस्तो र स्किनसँग चाहिँ यो भिको टर्मरिक फेस बेसको चाहिँ एउटा डिप कनेक्सन भएको जस्तो मलाई फिल हुन्छ। सो मैले मेरो स्किनमा पनि लगाएर हेरेँ, so it controls my allergies. अनि अर्को कुरा, it gives instantly natural look. मलाई चाहिँ अरू फेस वासमा चाहिँ लाइक 15 डेज 1 मन्थ लाग्थ्यो भने एउटा न्यू लुक दिनको लागि स्किनलाई चाहिँ मैले चाहिँ यसमा चाहिँ इन्स्ट्यान्टली एउटा ग्लो देखेँ जुन फेसमा मेरो, र दिनभरि नै एउटा एक्टिभनेस, एउटा फेसमा चाहिँ फ्रेसनेस त्यस्तो फिल गरायो मलाई यो क्रिमले चाहिँ। र अर्को कुरा यो क्रिमको बारेमा भन्नुपर्दाखेरि यसले चाहिँ सबै पोल्युटेन्ट रिमुभ्स गर्छ हाम्रो स्किनबाट, इनर मोस्ट पोर्सबाट चाहिँ यसले सबै स्किनको पोरहरू निकालेर फ्रेस र स्किन टाइटनिङ पनि गर्छ यसले चाहिँ। यो चाहिँ क्रिमको एउटा विशेषता हो। अब यो हजुरहरूले एकचोटि यो सानैमा लिएर ट्राई गर्न सक्नुहुन्छ, फार्मेसीतिर पनि पाउँछ। यो हजुरहरूले ट्राई गर्नुहोस्, एकदमै बेनिफिट छ यो क्रिममा, हजुरहरूले बेनिफिट पाउनुहुन्छ।
म चाहिँ भन्छु यो क्रिम चाहिँ मेरो लागि चाहिँ एकदम मिराकल क्रिम हो। मेरो चाहिँ इन्स्ट्यान्टली एलर्जी रोक्ने। जतिलाई मैले चलाउनु भने उहाँहरूले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स दिनुभएको भएर चाहिँ मलाई पनि अझ खुसी लाग्यो। मैले चलाएको प्रडक्ट र मलाई आफूलाई फिल राम्रो भएपछि मैले अरूलाई रेकमेन्ड गर्दाखेरि अरूले पनि लगाएर चाहिँ जुन पिम्पल्स एकदम क्रोनिक पिम्पल्स भएको पेसेन्टहरूले लाउनु भएको थियो र उहाँहरूको जति दबाई खाए पनि नहुने, जे फेसवास युज गर्दा पनि नहुने, जति ब्रान्डको कस्मेटिक युज गर्दा पनि उहाँहरूलाई चाहिँ स्किनमा एफेक्ट नहुने, झन् बेसी चाहिँ त्यसले चाहिँ एलर्जिक दिएर चाहिँ पिम्पल्स बढ्ने हुने थियो उहाँहरूलाई। तर जब मैले यो भने उहाँहरूले युज गरिसकेपछि चाहिँ एकदमै राम्रो उहाँको स्किनहरू मैले मेरो कलिग्सहरूको पनि मैले हेर्दाखेरि स्किनहरू चाहिँ जुन ओपन पोर्सहरू थियो त्यो क्लोज हुँदो रहेछ र हजुरको पिम्पल्स भएको एरियालाई चाहिँ एकदमै सानो बनाएर त्यो एरियालाई नै क्लोज गरेर चाहिँ एउटा नेचुरल इन्स्ट्यान्ट लुक दिँदो रहेछ। मैले चाहिँ यो पर्सनल भ्यूबाट मैले थाहा पाएँ। सो फ्रेन्ड्स, म यो युट्युबको थ्रुबाट हजुरहरूलाई मैले युज गरेको प्रडक्टहरू जुन बेनिफिट छ त्यो प्रडक्टको बारेमा मैले हजुरहरूलाई भन्ने गर्छु। सो यो Vicco turmeric cream with face base यो चाहिँ पनि एकदमै बेनिफिसियल र एकदम इफेक्टिभ प्रडक्ट लाग्यो मलाई चाहिँ। सो हजुरहरूले पनि यो युज गर्न सक्नुहुन्छ र त्यसै गरी अरू पनि भिडियोहरू म लिएर आउनेछु जुन मैले आफैले पर्सनल मैले युज गरेर चाहिँ मलाई बेनिफिट लागेको भिडियोहरू जुन प्रडक्टहरू छ म त्यसको भिडियोहरू लिएर आउनेछु। फ्रेन्ड, यदि हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने please hit the bell icon. Thank you so much.